अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित अध्यक्ष कर्माछिरिङ शेर्पाले 7वटा प्रदेशमा 14वटा फुटबल एकाडेमी स्थापना गर्ने योजना अघि सारेका छन्। नवनिर्वाचित अध्यक्ष कर्माले तत्काल 45वटा जिल्लामा फुटबल प्रशिक्षण केन्द्र स्थापना गर्ने घोषणा पनि गरे। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले सोमबार बस्ने एन्फाको नवनिर्वाचित केन्द्रीय कार्य समिति बैठकले फुटबल प्रशिक्षण केन्द्र स्थापनाका लागि औपचारिक निर्णय गर्ने जानकारी पनि दिए। सबै स्थानीय तहमा फुटबल खेलका लागि आवश्यक भौतिक पूर्वाधार तयार पार्ने अध्यक्ष शेर्पाको योजना छ।
कुनै पनि खेलाडीहरूले म फुटबल खेल्छु भन्यो भने खेल्ने वातावरण छैन, फुटबल सिक्छु भन्दाखेरि सिक्ने वातावरण छैन। त्यसले गर्दाखेरि जिल्लाको जनसङ्ख्या पुगेको ठाउँहरूमा, खेलाडीहरूको सङ्ख्या पुगेको ठाउँमा एउटा विभिन्न हामी ट्रेनिङ सेन्टरहरू 45 जिल्लामा हामी तुरुन्तै सुरु गर्छौँ। र भोलि कुनै जिल्लामा ठुलो जिल्लाहरूमा 9-10 वटासम्म ट्रेनिङ सेन्टरहरूको आवश्यकता पर्ला, त्यो ट्रेनिङ सेन्टर चाहिँ हामी चाहिँ तुरुन्तै सुरु गर्छौँ। सायद भोलि कार्य समितिको बैठकबाट त्यो हामी अनुमोदन पनि गर्ने हाम्रो योजना छ। र यो ग्रासरुट लेभलको फुटबलको व्यवस्थापन भइसकेपछि हामीले 7वटा प्रदेशमा 14वटा फुटबल एकाडेमी बनाउने हाम्रो योजना छ। र 7वटा प्रदेशमा 14वटा फुटबल एकाडेमी बन्दाखेरि के हुन्छ भन्दाखेरि प्रत्येक एकाडेमीमा दुईवटा, एउटा पुरुषको एउटा महिलाको गरेर 14वटा एकाडेमी हुन्छ।
अध्यक्ष शेर्पाले एन्फाभित्र आर्थिक अनियमितता हुन नदिने प्रतिबद्धता पनि व्यक्त गरे। उनले आर्थिक नियमावली बनाएर खर्च व्यवस्थापन गर्ने पनि स्पष्ट पारे। अध्यक्ष शेर्पाले नीतिगत पारदर्शिताका लागि विज्ञहरूसँग आवश्यक सुझाव लिने योजना पनि सुनाए।
कुनै पनि नीतिहरू बनाउँदाखेरि पारदर्शिता हुनुपर्छ, त्यसमा सम्बन्धित विज्ञहरूको सुझाव लिनुपर्छ, त्यसको स्टेक होल्डरहरूसँग चाहिँ सुझाव लिनुपर्छ र के निर्णय गर्दैछ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ भनेर हामीले हिजो कुरा उठाएको थियौँ। त्यसै गरी हामी चाहिँ अब नेपाली फुटबलको निर्णयहरू गर्दाखेरि त्यही अनुरूप नीतिगत पारदर्शिता हामी कायम गर्छौँ। र आर्थिक पारदर्शिताको पनि हामीले कुरा गरेका थियौँ। आर्थिक पारदर्शिता हामी कसरी लागू गर्छौँ भन्दाखेरि विगत धेरै वर्षदेखि अखिल नेपाल फुटबल सङ्घमा एउटा आर्थिक नियमावली थिएन। अब हामीले आर्थिक नियमावली तुरुन्तै जारी गर्छौँ। आर्थिक नियमावली जारी गरेर यो खर्चको व्यवस्थापन र विश्वमा चलिआएको परम्परा अनुसार र नेपालमा पनि चलिआएको परम्परा अनुसार खर्चको व्यवस्थापनहरू हामी गर्छौँ। हिजो आर्थिक नियमावली विहीन फुटबल सङ्घ चलिरहेको थियो भन्दाखेरि अब आर्थिक नियमावली हामी बनाउँछौँ र आर्थिक पारदर्शिता कायम गर्छौँ।
अध्यक्ष शेर्पाले अब म्याच फिक्सिङ रोक्ने दावी गरेका छन्। उनले म्याच फिक्सिङ हुन नदिन तत्काल कानुनको आवश्यक पर्ने भएकोले त्यसको व्यवस्थापन गर्न आवश्यक पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गरे।